आज उपरी असममा बसोबास गर्ने गोर्खाहरूको बीच अखिल असम गोर्खा छात्र सङ्घै होस् वा असम गोर्खा सम्मेलनै होस्, उहाँहरूको बीच अगर कुनै भातृघाती सङ्घातको कुनै यदि आइलाग्छ त्यसको जिम्मेदार हामी असम गोर्खा सम्मेलनको केन्द्रीय समितिलाई हामी ठहराउँछौँ। र आउने दिनहरूमा उहाँहरूले यो उहाँहरूको सिद्धान्त यदि वर्जन गर्ने छैन त हामीले पनि कुनै हामीहरूको तिरबाट इनिसिएटिभ हामी लिनेछौँ। अरू उहाँहरूले के कसलाई वर्जन गर्ने कसलाई बोयकट गर्नेको सिद्धान्त गर्छ। आजको तारिकमा हामी
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभीमा तपाईँहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। र वर्तमान आज म उपस्थित छु चराइदेउ जिल्लाको सापेघाटी भन्ने ठाउँमा छु र यहाँ हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको प्राक्तन सभापति र वर्तमान उहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्लाको सल्लाहकारको दायित्वमा उहाँ दायित्वमा हुनुहुन्छ। र हिजो आसाम गोर्खा सम्मेलनको केन्द्र समितिको एउटा गुरुत्वपूर्ण बैठक भएको थियो भने हामीलाई थाहा लागेछ। र त्यो गुरुत्वपूर्ण सिद्धान्त कतिवटा लिएको थियो, त्यो सिद्धान्तमा आसाम गोर्खा सम्मेलन र गोर्खा उन्नयन परिषदको जुन चाहिँ वितर्कको माझमै हिजो एउटा गोर्खा सम्मेलनले एउटा गुरुत्वपूर्ण सिद्धान्त लिएको थियो। त्यो सिद्धान्त चाहिँ के हो भन्दाखेरिदेखि गोर्खा उन्नयन परिषदको अध्यक्ष प्रेम तामाङज्यूलाई राजहुवाभावे वर्जन गर्ने एउटा सिद्धान्त लिएको थियो। त्यो सिद्धान्तको बारेमा हाम्रो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सल्लाहकार अमित गुरुङसँग हामी त्यसको बारेमा उहाँको मन्तव्य हामी लिनु गइरहेछौँ र हामीसँग अहिले वर्तमान उपस्थित हुनुहुन्छ अमित गुरुङज्यू र तपाईँलाई हामी स्वागत गर्न चाहन्छु।
धन्यवाद। म सर्वप्रथम गोर्खा वेब टिभीको समूह कर्मकर्तालाई म स्वागत गर्दछु। र एउटा कुरा भन्न चाहन्छु जे असम गोर्खा सम्मेलनको केन्द्रीय कार्यकारिणी सभाले हिजो जुन चाहिँ सिद्धान्त लियो, म भन्न चाहन्छु कि अति नै दुर्भाग्यजनक हो। अरू मलाई यस्तो लाग्छ कि यो यहाँ अलिकति राजनैतिक षड्यन्त्र पनि व्यापिसकेको छ जस्तो मलाई लाग्छ, किनकि हामीलाई सबैलाई थाहा छ 2017मा जतिखेर हामीहरूको भूतपूर्व असम गोर्खा सम्मेलनको सभापति 2017मा यो राजनैतिक षड्यन्त्रको बलि भएको थियो। त्यतिखेर उपरी असममा कुनै गोर्खा सम्मेलनको अनुष्ठानमा असमको विभिन्न जातीय र जनगोष्ठीय सङ्गठनको कुनै व्यक्तिहरू आउनुलाई डराउँथे, किनकि उहाँहरूले सोध्थे कि তোমালোকৰ अनुष्ठाনত मणिकुमार सुब्बा আহিব নেকি, हजुरहरूको अनुष्ठानमा मणिकुमार सुब्बा आउनुहुन्छ क्या, मणिकुमार सुब्बा आयो भने त हामी त्यो अनुष्ठानमा हामी जाने छैनौँ। त्यस्तो एउटा दिन आइलागेको थियो। भन्नु गयो भने उपरी असममा असम गोर्खा सम्मेलनको सूर्य अस्थायी लागेको दिन आइलागेको थियो। तर त्यो समयमा पनि हामीलाई थाहा छ त्यतिखेरको गोर्खा छात्र सङ्घको अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सहसचिव प्रेम तामाङज्यूको इनिसिएटिभमा शिवसागर जिल्ला अविभक्त शिवसागर जिल्लाको दोरा जिल्लाको चराइदेउ अरू शिवसागर जिल्लाको अधिवेशन चराइदेउ जिल्लाको सापाकाटीमा भव्य रूपमा लाख लाख मान्छेको उपस्थितिमा उहाँले अनुष्ठान अनुष्ठित गरेर असम गोर्खा सम्मेलनको विजय ध्वजा उपरी असममा उहाँले लहराउनु भएको थियो। हामीलाई त्यति पनि थाहा छ। तर म एउटा कुरा एउटा स्पष्ट रूपले म भन्न चाहन्छु कि अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समिति नै होस् वा असम गोर्खा सम्मेलन नै होस् र हामीहरूको उन्नयन परिषदै होस् वा उहाँहरूको भित्री के छ, कसको उपरमा के गुनासो छ त्यो हामी भन्नु चाहँदिनँ, त्यहाँमा हामी कोट्याउनु हामी पुग्नु जाँदिनँ। तर त्यो गुनासो पोख्ने जग्गा चाहिँ एउटा जातीय अनुष्ठान चाहिँ होइन। यो एउटा मेसेजले मलाई यस्तो लाग्छ कि आउने दिनहरूमा हामीहरूको असममा बसोबास गर्ने गोर्खाहरूको आउने पिँढीहरूलाई एउटा नराम्रो मेसेज जान्छ। अरू उपरी असममा बसोबास गर्ने सम्पूर्ण गोर्खाहरूको बिचमा एउटा भातृघाती सङ्घर्ष आइलाग्छ जस्तो पनि मलाई अनुभव हुन्छ। र यो जुन चाहिँ असम गोर्खा सम्मेलन केन्द्रीय समितिले लिएको जुन चाहिँ सिद्धान्तलाई शीघ्रै उहाँहरूले यो शीघ्रलाई विड्र गरोस्, विड्र गरेर असममा बसोबास गर्ने सम्पूर्ण 25 लाख गोर्खाहरूलाई हामी मिलापले एउटा भातृत्वबोधले बसोबास गर्नुलाई उहाँहरूले एउटा मञ्च तयार गरोस्, त्यही मेरो तिरबाट एउटा विनम्र अनुरोध छ। र म भन्न चाहन्छु जतिखेर 2017मा त्यो बेलाको हाम्रो भूतपूर्व सभापति मणिकुमार शिवबाज्यू राजनैतिक षड्यन्त्रको बलि भएको थियो। बलि हुँदाखेरि असमको कुनै कुनामा गोर्खा सम्मेलनको कुनै इनिसिएटिभ त्यतिखेर थिएन, कुनै कार्यसूची त्यतिखेर थिएन। त्यो बेलामा उपरी असममा गोर्खा सम्मेलनको विजय ध्वजा उडाउने मान्छे प्रेम तामाङ नै थियो, हामीलाई थाहा हुँदा है। त्यतिखेर आजको तारिकमा मै गोर्खा सम्मेलनको अम्का धम्का मै गोर्खा सम्मेलनको भन्ने व्यक्तिहरू त्यो समय त्यतिखेरको सभापतिको पछि त हामीले कसलाई पनि देखेन। त्यतिखेर हामीले त कसलाई पनि आजको अनुहारहरू त्यो एकजना व्यक्तिहरूलाई नि हामीले देखिन। त्यतिखेर हामीले एउटै देखेको थिएँ, त्यतिखेर हामीले देखेको थिएँ शिवसागर, अविभक्त शिवसागर जिल्लामा को चराइदेउ जिल्लाको सापेखाटीमा को हावामा गोर्खा सम्मेलनको विजय ध्वजा उडिरहेको मात्रै हामीले देखेका थिएँ। आज उपरी असममा बसोबास गर्ने गोर्खाहरूको बीच अखिल असम गोर्खा छात्र सङ्घै होस् वा असम गोर्खा सम्मेलनै होस्, उहाँहरूको बीच अगर कुनै भातृघाती सङ्घातको कुनै यदि आइलाग्छ त्यसको जिम्मेदार हामी असम गोर्खा सम्मेलनको केन्द्रीय समितिलाई हामी ठहराउँछौँ। र आउने दिनहरूमा उहाँहरूले यो उहाँहरूको सिद्धान्त यदि वर्जन गर्ने छैन त हामीले पनि कुनै हामीहरूको तिरबाट इनिसिएटिभ हामी लिनेछु। अरू उहाँहरूले के कसलाई वर्जन गर्ने कसलाई बोयकट गर्नेको सिद्धान्त गर्छ। आजको तारिकमा हामी त्यो सिद्धान्त होइन, हामी उजनी असम, आज हामी उपरी असमको एउटा गोर्खा व्यक्ति हिसाबमा हामी आज समस्त उपरी असममा बसोबास गर्ने गोर्खातिरबाट हामी भन्न चाहन्छु कि हामी असम गोर्खा सम्मेलनको त्यो सिद्धान्तलाई हामी उपरी असम गोर्खाले हामी वर्जन गर्नेछौँ। अरू राजु ढकाल ज्यूले असम गोर्खा सम्मेलनको सदस्य एकजना उहाँले भन्नुभएको हामीले सुन्नु पायौँ। जी यो विषय लिएर उहाँ सिएम भाटो पनि जानेछ। त यो अति हास्यकर कुरा हो। गति त म गोर्खा वेब टिभीबाट उहाँलाई भन्नु चाहन्छु कि प्रभु, त हामीहरूको सिएम भाटो लिएर जाने बहुत नै गोर्खाहरूको समस्याहरू छ। हामीहरूको असममा बसोबास गर्ने गोर्खाहरूको भूमिको अधिकार छ, हामीहरूको एसटीको समस्या छ, हामीहरूको असममा बसोबास गर्ने शिक्षार्थीहरूको रिजर्भेसनको कुरा छ। यहाँ बहुत समस्याहरू छ। यो समस्याहरूलाई लिएर तपाईँ सिएम भाटो वा प्रधानमन्त्री मन्त्री भाटो जानुहोस्। गति यो घरभित्र हुने एउटा सानो सल्लाहलाई लिएर, सानो कुरालाई लिएर सिएम भाटो गएर आफ्नो कुराहरू भन्दाखेरि अलिकति बहुत नै हास्यकर कुरा जस्तो म लाग्छ। बहुत समस्याहरू छ, त्यो समस्याहरू लिएर सिएम भाटो जानुहोस्।
र तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सल्लाहकार अमित गुरुङ र उहाँले जुन चाहिँ कुराहरू तपाईँहरूको समूह यो पोर्टलको समूह राख्नुभयो, भविष्यको दिनमा अगर उपरी आसाममा गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनको बिचमा अगर कुनै प्रकारको अगर भातृघाती सङ्घर्ष यदि भयो भनेदेखि चाहिँ यसको सम्पूर्ण दायित्व चाहिँ तर कृष्ण भुजेल र उहाँको टोटल टिमलाई हुन्छ भनेर हामी बिच उहाँले कुराहरू राख्नुभयो। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म यतिमा बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउनेछौँ।